आज पनि हामी चाहिँ फेरि यसो आज चाहिँ माथिबाट जाल हान्ने भनेर गएको छौँ। हामी यहाँबाट जाँदैछौँ होइन, पुलसम्म गयो। अब हामी चाहिँ त्यहाँ जाने भनेर चाहिँ त्यो झोलुङ्गे पुलको लगभग त्यहाँदेखिबाट यसो हान्दै आउने हो। यहाँसम्म हानिन्छ होला,
त माछै पल्टिरहेको जस्तो लाग्यो।
यही पुलसम्म यहाँसम्म चाहिँ हामी यतैतिरसम्म हान्छ होला। त्यसपछि आज हामी घर जान्छौँ। हेर्नु त माछा हेर्नु, यो त ठुलो माछा रहेछ त यार, हिँडिरहेको देख्छ यार त्यो।
भन्दा नि रातितिर चाहिँ सर्पहरू पर्ने सम्भावना
हामीले चाहिँ यहाँ पुल मुनि चाहिँ माछा हेऱ्यो है, लगभग लगभग नाडीभन्दा अलि सानो होइन, यो हातको ठुलो थ्याप्चे के अरे थ्याप्लो यो ऊ लाउने भन्छ अलिकति ठुलो त्यस्तो माछाहरू चाहिँ देखियो।
यत्तिकै हिँडिरहेछ त्यो।
यत्तिकै सलल्ल हिँडिरहेको थियो है माछा चाहिँ। अब त्यो हेर्ने हो, हामी त्यहाँ पुगिन्जेल त्यो भित्र पसिसक्छ कुरभित्र, कहाँबाट माछा पाउने, यस्तो छ। हामी त्यो पुलबाट चाहिँ हामी यसरी आइरहेछौँ। यो कुडौली फाँड भनिन्छ होइन, कुडौली फाँड चाहिँ उतापट्टि हो, तर यो यतापट्टि चाहिँ हामी यहाँ यसो सर र हामी दुईजना चाहिँ गफ गर्दै हामी माथिबाट माछा हान्ने भनेर हामी जोडले हिँडिरहेछौँ। यहाँ तल कुखुरा फारम पनि रहेछ होइन। यता माथि अस्ति नै पोहोर 2 वर्ष अगाडि यहाँ पानी पनि लिन आउँथेँ मैले, खानेपानी। पहिला चाहिँ यो धारामा हाम्रो खानेपानी आउँदाखेरि त्यसमा चाहिँ फोहोर पानी आयो भनेर चाहिँ हामीले चाहिँ यहाँ गाडी लिएर बोतल लिएर हामी यहाँ माथि ऊ त्योनिर चाहिँ हामी पानी थाप्थ्यो, लिएर जान्थ्यो। त्यसपछि फेरि धादिङ छोडेर गोर्खा गयो, पछि फेरि एक वर्षपछि फेरि फर्केर फेरि यो धादिङमै आएको छु, यसो कामसाम गर्नु पऱ्यो भनेर। के गर्ने अब, काम नगरी पैसा आउँदैन, पैसाको लागि चाहिँ अब
जिन्दगी चलाउनै पऱ्यो होइन।
जिन्दगी चलाउनु गाह्रो छ, पैसाको नकमाइ भएन, घरमा बसेर त अब पैसा नआउने छ। यी लाउरे भए भए पेन्सन आउँछ, अब महिनामा अब 20-22 हजार 25 हजार आउँछ भए यो टेन्सनै साफ गर्थ्यो। यो काम गर्ने घाममा खटेर दुःख गर्ने चाहना थिएन। अब आउनुभन्दा पनि खर्च बढी भइरहन्छ। घरमा घरि चामल सकिन्छ, घरि तेल सकिन्छ, भनौँ न।
त्यो भने अहिले
चामल त ल ठिकै छ, अब गाउँ आफ्नो घरमा खेतीमा अब जे गहुँ कोदो मकै त्यो ढेँडो त खाम्ला, तेल किन्नै पर्यो, अब मरमसलाहरू किन्नै पर्यो, नुन किन्नै पर्यो होइन।
रोक्न नमिल्ने थियो।
यसो बेला टाइममा माछा मासु खानु मन लाग्छ, अब पैसै चाहियो, कम गाह्रो छ, पैसा नभई काम छैन। हामी चाहिँ करिबन यहाँ कुडौली फाट भन्ने ठाउँमा यहाँसम्म आइपुग्यो। मैले एकचोटि यहाँनिर ड्रोन उडाएको, सपोर्टै गरेन यो तार भएर लाइनमा त्यो सपोर्ट नगर्ने चाहिँ ड्रोन त ऊ तल गएर खस्यो हेर, ऊ त्यो घरतिर खेतामा खस्यो।
कसरी त्यस्तो भयो?
अनि त्यसपछि चाइनिज हो अलिक सस्तो खालको, त्यही 62,000को लिएर आएको थियो। धेरै टाढा त नजाने, यहाँबाट लगभग लगभग ऊ त्यो घरसम्म पुग्छ,
कोही त टाढा पुग्ने रहेछ त्यो डिजिआई त्यो महँगो खाले त कोही त कति किलोमिटर
त्यहाँ त महँगो छ नि सर। अब हामी चाहिँ यहाँनिर है माछा मार्ने भनेर चाहिँ यहाँ मजा ठुल्ठुलो माछा छ भन्थ्यो, त्यही भएर यसो अब हान्दै जाउँ होइन। ऊ त्यो माथि चाहिँ त्यो ड्याम बनाएको छ त्यहाँनिर चाहिँ, खै त्यो चाहिँ के हो थाहा भएन।
यहाँ त डेटिङ गर्न आएको थियो कि।
सर हामी के कसो भइरहेछ त अब माछा मार्नलाई के रेडी है?
सर अब हामी अब रेडी हो। अब हजुर सर,
हामी चाहिँ यहाँ यो झोलुङ्गे पुल हिजो बेलुका चाहिँ ऊ यहाँसम्म आएको थियो, अब हामी चाहिँ यहीँबाट चाहिँ हानेर हामी तल जाने भन्ने छ, यही छ है। हामी यसो गर्न लागिरहेछौँ।
हजुरको डेटिङ भङ्ग गर्न जाने हो।
होइन त्यो नगरौँ होला। हजुरहरू नयाँ हुनुहुन्छ च्यानलमा लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। खाजा साजाहरू हामीले सबै पानीहरू सबै ल्याइसकेको छ। अब मेरो चाहिँ यहाँ हो, सरको चाहिँ त्यहाँ छ, मेरो चाहिँ यहाँ जाल छ र हामी चाहिँ यहाँ सुरु गर्न लागिरहेछौँ है। अब जाल हान्नलाई सुरु गर्नुभयो, म पनि हान्न लागिरहेको छु। अब हामी चाहिँ दुईजना माछा मार्ने भनेर कसिएछौँ होइन, तर माछै देखिँदैन, हान्न चाहिँ हान्ने है त।
सर बनी भयो भएन है, अब माथि जाउँ त्यसो भए त।
माछामा सानो एउटा आयो।
त्यो पनि माछै हो सर, माछै हो नि त्यो पनि। पर्यो ए तपाईँकोमा पऱ्यो, मेरोमा पर्दै परेन। मेरोमा त जाल अड्के अड्के गर्छ, सेको माछा पर्ने। तँलाई पनि कुन दिन सिद्ध्याउँछ, वाइँ वाइँ कराहा
गर्नकै लागि त त्यहाँ ल्याएको हो।
हो नि।
चिया पाला त फाल्छु है, तपाईँ नखानु।
म त खान्न च्याउ त घिन लाग्छ क्या। माछासम्म त ठिकै हो। अब यहाँ भैँसीको सिङमा अड्किने होला, भैँसीको सिङ रहेछ,
सबै पातमा अड्किन्छ।
जम्मै पातै पात आउने यार।
यस्तो सानो त के हाल्नु है,
हाल्ने हो नि सर, चाहे सानो होस् चाहे ठुलो होस् हाल्ने हो नि।
हाल्नु
ठुलोभन्दा सानो पो टेस्ट हुन्छ खानलाई त।
पनि जानु खोज्छु। यो त भरेरमा त निधर नै पुग्दैन।
सानो ठुलो सबै आएको त छोड्ने होइन कि सर, हाल्ने हो।
खाली जस्तो
परिहालेपछि निचारिहाल्नुपर्छ क्या जालमा पर्ने बित्तिकै।
मैले त निचार्दिनँ यार, म त उस्तै गरेँ जिउँदै हालिदिने
मरेर त त्यो जिउँदो हो भने मर्ने नै हो, त्यहाँ हालिदियो भने तै पनि यहाँ भाग्नु सक्छ क्या। ल सर,
खालि।
सर कहाँ आएको हो र?
के भयो सर? ठुलो भयो र? धेरै ठुलो कि सानो? बुझ्नु हो? ए ल है सर, एउटा फालिदिएँ मैले। पातै पात आउँछ यार मासला झ्याला त। माछा नल्यायो भने ढुङ्गा त ल्याउँछ नि, ढुङ्गाले सताउने भयो यार। ढुङ्गा यार, लोत्तै ढुङ्गा पनि यार। हामी चाहिँ यहाँसम्म आएर माछा अलिकति भयो, थोरै हल्का माछा आउँदैन, जाल अड्किन्छ। असला हो यो कि फगेटा हो यो? एउटा माछा पऱ्यो गाइस। यहाँ माछा त छन् त छ होला, सबै लुकेर भित्र बस्या होला, गहिरो छ नि। है।
त्यो त हामीले खेताउँदै लिएर आएको नि त।
यो तालमा चाहिँ यस्तो माछा छ गाइस। यहाँ चाहिँ अलि सट्ट मिलाएर हान्नु है। हिजोभन्दा आज छिटो घर पुग्छ। हिजो तल हामी चाहिँ यहाँसम्म माथिबाट हान्दै आएर यहाँसम्म हान्यो। सरले के नभने यहाँ 3-4वटा त पारिसक्यो, मैले एउटा पनि पारेको छैन। अनि यहाँ काँध यस्तो रातो भइसक्यो। अब आज हामी चाहिँ उल्टो आए जस्तो छ, माथिबाट यसो हान्दै आएको उल्टो भयो जस्तो लाग्यो। अनि यो माथिबाट हान्दै आएको चाहिँ पतिया सतियाहरू सबै त्यो आफूले नि त्यो आफ्नै जालमा पर्दो रहेछ। अहिले चाहिँ यो थाहा भयो। सरले चाहिँ पटपट हानिरहेको छ। अनि एकछिन सुर्ती खाएर अनि हान्छु भन्ने मेरो प्लानमा छ। अब हामी यसो पानी सानी खाने, यसो आराम गर्ने एकैछिन, त्यसपछि अनि बल्ल अनि हानौँ भनेर सुर्ती पनि खानु छ। सरले चाहिँ पारे पारेको थियो, मेरो चाहिँ अलि यस्तो भइसक्यो, पोलेर भतभत भइसक्यो।
के त भयो,
त्यति भयो। अझै पनि हुन्छ नि सर, अझै तल छ नि।
अझै हुन्छ नि, अझै छ नि क्याम्प छ, हान्ने ठाउँ छ।
हजुर छ नि, हजुर हान्दै जाने हो सर मजाले। कति बज्यो होला अहिले अन्दाजी?
अन्दाजी 3 बज्यो कि बजेन?
तिन त बजेको छैन होला, 2, 2:30 भयो कि।
पानी चाहिँ धमिलो आइदियो भए चाहिँ पर्थ्यो कि माछा झ्याप झ्याप्थ्यो। पानी धमिलो छ होइन, अनि सङ्लो पानी छ। यो ब्याट्री फुल्ले चाहिँ के हो यार, ब्याट्री चार्जै नबस्ने रहेछ यो, ड्यामेज भइसकेको जस्तो। कति भयो?
2:55।
होस् हुन्छ, हामी अब बिस्तारै हान्दै जाने हो, खेल्दै जाने हो। छ अझै ठाउँ, तर राउन्ड घुम्नु छ। ए पुल त उहाँ हो, त्यत्रो घुम्नुपर्छ, हान्दै जाने हो। एकछिन आराम गरेर है अब हामी चाहिँ जाल हान्न लागिरहेछौँ। यहाँसम्म करिबन चाहिँ यहाँसम्म हानेर आइयो। अब यहाँबाट उँधो चाहिँ जाने हो, अब उँधो हान्दै जानु छ। आज त पौडी खेल्ने बच्चाहरू पनि छैन यार, हिजो त ढ्याम्डुम्बु खेल्दै थियो, अहिले जाल हान्दाखेरि पनि माछा परेको थियो। अब तल हात्तीपाइले तालमा चाहिँ के कसो हो,
परेको छैन खासै। त्यहाँ चाहिँ खासै एउटा कि दुईवटा पर्दा पनि कोही छुट्केर भाग्ने।
त्यस्तै भइरहेको थियो। अनि ल अब चाहिँ हामी स्टार्ट सुरु, खाजा खाइयो। अब 4 बजे खायो भने खाजै हो, अहिले खायो भने खाजै हो।
त्यो खाने
के हो यो? ए भएन खानु भयो। खै ल्याउनु नि त चाखौँ। काफल होइन भने। ओहो।
हजुर है, पर्दै पर्दैन। जाल त ठिकै थियो, चेपो गाँडो परेको थियो, फुत्क्यो। यस्तो गाँठो हुनु भने बेकारै हो यार।
लाइट पनि बालेको के हो?
के भन्यो, केही कुरै बुझिनँ मैले त। के तालको जाल रहेछ यार। हजुर त्यो त माछै पर्न छोड्यो त, लो त लाग्यो क्या हो, लो त लाग्यो क्या हो। खोले साग पनि नपाउने छ, पल्लो खोलामा चाहिँ पाउँछ,
हजुर,
पल्लो खोलामा चाहिँ खोले साग पाउँछ कि।
माथि माथि पाउने
माथि माथि जानुपर्छ,
के अरे, के भन्ने ठाउँतिर पाउँछ माथि।
बुलबुले, बुलबुलेको अलि मुनतिर। ए यहाँ माझी तार सार यो बेन्डिङ के अरे ग्याबिङ तार सबै आउने यार।
ढुङ्गा मात्रै आयो।
खालि ढुङ्गा मात्रै आउँछ।
माछा चढ्ने बेला भएर हुन्छ कि अहिलेसम्म?
हो, यतिखेर माछा पर्ने बेला भएछ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ।
न त माछा त पर्नुपर्ने हो। अहिले त खाजा खाइदिएँ, एउटा नि परेको छैन।
मैले एउटा पऱ्यो,
तपाईँले एउटा पार्यो?
एउटा अझै कहाँ पऱ्यो, अझै एउटा अझै आयो है, सानो भयो नि।
सर कहाँ त आयो, मेरो कहाँ आएन। म हुने बेला हो नि, म चाहिँ यतैबाट जानु पऱ्यो।
कहाँ बिचमा गएर अड्किराख्नु,
परेपछि तिनटै पर्छ, नपरेपछि एउटै पनि पर्दैन। पऱ्यो भने तिन चारवटा एकैचोटि पर्छ फेरि। सरको पऱ्यो हो?
म त पुरै अर्कै पऱ्यो।
ए दुइटा आएछ, दुइटा।
दुइटा के खालि
यो त पालो हो नि त सर, कहिले तपाईँले पार्ने कहिले मैले पार्ने। कस्तो अड्केको यार, निसिँदै निसिँदैन।
त्यही अर्केर त न परेको, नअर्के भए त कहाँ पर्छ।
ल कति हल्ला गर्छ यार, माछा भाग्छ यार।
हो नि। ल जा, पुतली सोतली पनि गयो,
पुतली पुतली हालिदिएको।
हानिदिएको दुईवटा पऱ्यो यार। फेरि भाग्ने हो र फेरि। साला किन पाप गर्ने भनेको खै। एउटा चाहिँ भाग्यो, एउटा कहाँ गयो त?
पुतली पो दुईवटा पऱ्यो भने।
अँ माछा पर्ने हो र पुतली परेको सीमा
पुतली होइन, त्यो के पो भन्छ र?
पुतली जस्तै हो त्यो पनि हुन चाहिँ। त्यो यस्तो झिझामिझो फोहोरहरू ल्याउँछ यार।
हो, के आयो,
माछा आएर पुरा फोहोर मैला बोकेर ल्याउँछ यार।
के झुन्डेर आयो भने यो
घाँस एउटा घाँस हाल्ने पैसा देखाइन के हो नि?
आयो भने घाँस पुतल
हो नि, पऱ्यो रहेछ नि यार माछा पऱ्यो नि नटिपिकन पो फाल्न लागिरहेको रहेछ यार।
नफाल्नु सर। अनि
सेतो पो फिली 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 पल्ट्या भएर पो देखायो यार,
मेरो त्यसै फालिदिने है,
नत्र भने फाल्ने नि।
ढुङ्गा मात्र आयो।
ल सर ल्याउनुहोस्, यो आइडिया कस्तो खतरा छ। त्यो चाहिँ भाग्ला भन्ने डर पनि छैन। सर उता जानुहोस्, ऊ त्यो पानीको छाँगातिर
हाल्न नआउने
सबै फोहोर आउने।
परेन सर,
परेन।
ढुङ्गा मात्रै आयो।
ठिकै छ नि त
ओह कहाँ अड्क्यो फेरि यार, अड्केर मऱ्यो नि फेरि सर। त्यो डन्डी रहेछ क्या यहाँ अड्किने,
अनि त्यहाँतिरसम्म त जान सकिन्छ।
गहिरो रहेछ त यार निकै नै। माछा पर्ने चाहिँ होइन, मैले जाल चाहिँ अड्किन्छ। खोइ माछा पर्ला भने यस्तो ढुङ्गा आउँछ यार। हजुर सबै फोहोर मैला लिएर आयो यार। हेत्तेरिका यार,
तानेर लिएर आयो त्यत्रो लामो
के के ताने के के ताने, माछा ताल्न भनेको फोहोर मैला तानै ल्याउँछ। पर्यो
सानो न सानो बच्चा, बुदलाको बच्चा रहेछ।
बच्चा
जसकै बच्चा आयो भने भित्र हाल्नु पऱ्यो।
परेको नि, यहीँ हाल्नु पऱ्यो नि त एउटा,
वाट्सअप यो त फेरि माथितिरै रहेछ त।
जस्तो आए पनि यताबाट निस्किन्छ होला नि। झन् डुब्यो भने निकालेको मुख कप कप गर्छ,
धर्म गरेर
झन् धर्म गरेको है, झन् बचाइदिरहेछ पानीमा डुब्यो भनेर।
निकालिदिन्छ आएको त सबै बाहिर आउनु न है,
हो नि, सहयोग गर्ने मान्छे आइरह नि।
हाल्नु मात्रै हुन्छ ल।
मन सन्दोक हानिहाल्यो, एउटा पारिहाल्यो। ल हान्नुहोस्, तपाईँ हान्नुहोस्। फोहोर मैला सब उठाएर ल्याउँछ यार। त्यसलाई बाँधेर घाँस हाल्न पनि।
मजा ठिकै खायो। यिनीहरू त यो माथि हानिदिनुपर्छ कि यसले खायो होइन हो।
हजुर ए त्यो झुल थापे हो खेल्नलाई के आउँथ्यो।
आउँदै आउँदैन नि। यहाँसम्म चाहिँ हामी आइपुग्यो। जाल हान्दैछ सरले पनि उता। अब यहाँबाट उता चाहिँ अलि लाग्छ कि भन्ने आशा छ माछा, हेरौँ।
अब चाहिँ ताल नजिक पर्दै गयो नि भएन, यहाँदेखि माछाहरू छुन आउँछ नि।
त्यो पर्छ कि भन्ने आशा छ। हान्न चाहिँ मैले नै हानिरहेको छु। हामी चाहिँ आज माथिबाट उल्टो गरेर आयो।
भोलि फेरि सुल्टो गरेर जानु।
भोलि यताबाट जाने होस् फेरि माछा मार्नलाई चाहिँ। अरे यार, यो स्याम्पूको खोल किन आउनु पर्यो होला फेरि? ढुङ्गा सबै थोक आउँछ भने माछा आइदिए पो हुन्छ। यस्तो ढुङ्गाहरू के गर्ने हो र?
धुलो सुलो आएर
झोस् हाम्रो हान्ने जागिर के अरे जारी छ, छोडिँदैन
हान्न चाहिँ छोडिँदैन।
छोडिँदैन, परोस् कि नपरोस् हान्न चाहिँ छोडिँदैन।
पऱ्यो फेरि।
सरको पर्यो है तेरिका, ढुङ्गा पो पर्यो यार मेरो त सर, ढुङ्गा पर्यो,
त्यो पनि पऱ्यो।
माछा परेन ढुङ्गा पर्यो सर, के गर्ने, पर्छ कि भनेर हानेकै हो, नपरेपछि के गर्नेहरू त नि।
बाहिर खानु
तेरिका माछा, यो पनि माछै त होला नि होइन, कताबाट छिर्नु लाग्यो त यो, छिर्ने कताबाट हो यो?
जताबाट छिरे नि।
धेरै ल ल ए निकालेर झन् त्यहाँ राखिदिएछ यार, डुब्यो भनेर उफ्रिन्छ झन्।
आशा बोला अरे खाने मलाई।
के भन्ने,
खाएको तिमी त्यहाँ लिएर ल
एउटा सरले
माछा हात बोलेपछि माछा
के हो माछा मार्ने साथी छोडै क्या हो? अँ एकजना गइरहेछ जाल लिएर,
यो छोएर हो हामी आशे ल।
के लिएर आउनु भनेको, के लिएर आउनु भनेर चाहिँ
खाजा लिएर आउनु भनेर उहाँलाई
कसलाई खाजा?
त्यो अर्को जाल हान्ने साथीले मलाई खाजा लिएर आउनु भनेर।
ए ए ए
आफ्नै गाउँको साथी रहेछ, त्यही पनि नचिनिरहेको के
ए गाउँकै पो हो? ए कहाँ हो उनीहरूको गाउँ चाहिँ?
यो त यही दिल्लीमा काम गर्ने हो नि त। यो
त्यही त नि। अनि उनीहरूको गाउँ चाहिँ कता हो र?
कुन कसको
हजुर त्यो यो अहिले जाने चाहिँ
जाल हान्ने?
जाला नि, यो खाजा पुऱ्याउनु जाने चाहिँ
खाजा पुऱ्याउनु जाने यो त तावलकै हो।
ताउलकै पो हो?
अर्कोलाई त मैले राम्रोसँग नचिने हो, यो त चिनिहाल्छु।
ए अँ पहिला त अलिक ठिक, अलिक दुब्लो जस्तो लागेको थियो। कति त्यो गिरिल पसलको कतिवटा छोरा हो
हजुर
त्यो गिरिल पसल दाईको छोरा कतिवटा?
दुईवटा होला,
तिनवटा?
दुईवटा होला, एउटा अलिक पातलो पातलो छ, एउटा यो हो।
अँ जाल चाहिँ खत्तम बनाउने हो यार मासला ढुङ्गाले। सर फेरि टाँका लाउनु पऱ्यो सर, ढुङ्गाले खत्तम बनाइदियो। चिकन ढुङ्गाले पनि दिमाग खराब गर्यो यार। आइ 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 थके त लास्टै हुन्छ है, हिजोको भन्दा आधी भयो।
भयो त सर, आधी त बढी नै भएको छ।
ओहो यो खतम हुने भयो यार। एकछिन आराम गरौँ न। अब पुल पुगेपछि हामी जाने हो होइन सर?
हुन्छ सर।
पुल पुगेपछि लाग्ने हो बाटो। आया ओहो म त एकदम भतभत पोलेँ यार अहिले त। अब जाल खतम भएर यहाँ जाल चाहिँ ढुङ्गाले पुरा त्यो गर्दै गएर अनि चाहिँ हामी यहाँ उयो लगाइरहेछौँ। वहाँदेखिबाट करिबन चाहिँ हामी यहाँ आइपुग्यो। अब हात्तीबुरी ताल चाहिँ यहाँ हो। यहाँ चाहिँ अनि माछा चाहिँ लगभग ऊ त्यति भए टाउरो टुरो। अब झोस् हिजोको जति जति हाराहारी हुनुहुन्न खोजी त रहिरह, तर यो डिब्बा चाहिँ पुरै ढाक्नु पायो भए काइत त हुन्थ्यो, त्यो चाहिँ भएन। ठिकै छ, अब जति छ त्यतिमै चित्त बुझाउने हो होइन र सर?
हस्।
त्यही त हो नि। तालमा आइपुग्यो, सरले उता माछा पार्यो पार्न चाहिँ। अब म पनि यहाँ जोड गरिरहेको छु, पर्छ कि पर्दैन। हिजो त बच्चाहरू टन्नै थियो, आज त हामी ढिलो भएर होला यहाँनिर चाहिँ। ए फुत्क्यो सर, फुत्क्यो सर, फुत्क्यो। एउटा बुझ्नु पऱ्यो गाइस। अहिले चाहिँ माछा हामी माथिबाट आएदेखिबाट चाहिँ पऱ्यो। यो बुदुने हेर्नुहोस्, कालो दुइटा परिरहेको छ पर्न पनि। यो बुदुने र अनि अर्को पनि बुदुने हो, दुइटै बुदुने रहेछ परिरहेछ। जालै लेन्ठे लेन्ठे हल्लाइरह्यो यार, बाँधेर घाँस हाल्न पनि कति बलियो यार। झन् यार पानीमा डुब्यो भनेर बाहिर निकालिदिएको यार, झनै उफ्रिन्छ झन्, गुण गर्ने जमानै छैन भने यार। माछा त पऱ्यो यार, निकाल्नै सकिएन यार। केमा अड्क्यो हो यस्तो बिना, केमा अड्क्यो भने जालमा अड्क्यो, अड्किन त। सर, ओ सर, माछा निकाल्नै सकेन हौ। अहिले चाहिँ यहाँ हामी आइपुग्यो, निकाल्नु पऱ्यो सर, मैले निकाल्नै सकिनँ। आउनु। अब करिबन हामी चाहिँ लगभग अब 5 बजे होला होइन। अब एकछिन यहाँबाट यहाँ तल खेल्दै जान्छौँ।
अनि त्यहाँबाट चाहिँ लगभग पुल्चोकमा आएपछि हजुर
निकाल्नै नसक्ने माछा पऱ्यो हो, निकाल्नै नसक्ने माछा पऱ्यो हो।
जालमा अड्किदिएर यार। भाग्लै सर भाग्ला, जालै भन्न भन्न है। जाल पनि
खतरै भयो क्या।
यस्तो तरिकाले गयो कि जाल छ्या घिनै लाग्दोसँग। यो तालले चाहिँ मान्छे खान्छ। पट्टि चाहिँ खाएको थियो दुईजना मान्छे, दुई तिनजना वर्ष एक दुईजना मान्छे चाहिँ यहाँ गायब हुन्छ भन्छ। तैपनि बच्चाहरू चाहिँ पौडी खेल्दो रहेछ खेल्न चाहिँ। अब यसरी कहाँ माछा पर्छ, त्यो पऱ्यो भने चाहिँ त्यो माछा चाहिँ सबै त्यो भित्र बस्छ होला। अब यहाँ बसेर के काम, आउँदै आउँदैन खै।
नहान्नु
हजुर
अड्क्यो भने फेरि हेरेको हेरे हुन्छ।
अड्किँदैन यहाँ त, यत्रो गहिरोमा, गहिरोमा चाहिँ त अड्किँदैन। यो बच्चाहरूले यहाँ के बनाएर यार, खेल्ने ठाउँ बनाएर रहेछ यार। ढुङ्गा चाङ लाएर टक्क ल हेर्नुहोस्, पौडी खेल्दै एकछिन यहाँ बस्दै यस्तो बनायो। सरले फेरि पर्छ कि भनेर हानेको, तर अब एकचोटि हानिसकेपछि फेरि पर्दैन। यो हात्तीबुरी ताल है, मान्छे खान्छ है यहाँले चाहिँ, यो हात्तीबुरी तालले मान्छे खान्छ। ओहो दाइ आरामै ल ल ल। खै हामी त तर्का मारेर आएको, तर्कै देख्दैन। थोरै हल्का फुल्का हो अलिअलि, हामी त भर्खर सिक्दै हो जाल हान्न त्यो। हजुर जाल पनि नयाँ, मान्छे पनि नयाँ हो, सबै नयाँ। हजुर लो सर फालिदिउँ। के आयो, बुदुना आयो कि फगेटा त आएन।
जे आए पनि माछै त हो। तिनवटा माछा चाहिँ चारवटा चाहिँ मारेको थियो, एउटा फुत्किहाल्यो है।
मासु जाने ठाउँ कि
अब उनीहरू पनि माछा मार्न लागेको रहेछ हाम्रो त्यो भाइहरू।
हात हाल्नु
अब तल जाने, अब
ठेकदार सर।
पर्नु नि सक्छ। कति भयो माछा?
हावा ताला हिँड्यो हाम्रो
जाल कसको?
बाहिरकै सब
ए ए ए ल ल, अब चाहिँ ऊ यति हो जम्मा डिब्बामा
कति मार्नु हो तपाईँहरू? ए
भाग लाउनु पऱ्यो। कति चाहिँ हुन्छ अरे?
धेरै पाउनु भयो।
ए त्यो उहाँ माथि खेले हो नि, पुलदेखि खेल्दै आयो, झुलिङ पुल माथिबाट।
सानदाना पुलबाट आएको
अँ अब तल तल जाने हो, त्यहाँबाट अनि घर जाने। ल यस्तो भुराहरू छ नि टन्नै।
त्यो सबै ठेकदार आजभोलि त यहाँ पेलेको पेले है।
त उसको जिम्मेवारी काम हो नि त, गर्नु पऱ्यो नि।
त्यो पनि अब त्यो मान्छेहरू सबै यहीँ रहेछ, अधिकारी बुवाहरू
अँ
त्यही रहेछ। नबसे ठिकै हुने
अब त्यो सबै फाल्ने हो। यो सर्लको होला कहाँसम्म? ल ठेकदार कस्या माछा त हिँडिरहेको त ऊ, त्यतातिर हिँडिरहेको त माछा।
है। मरेको पनि
ल हेर्नुहोस् ऊ, त्यो के भयो त्यो?
हजुर
त्यो त हिँड्न नि सकेको छैन त। ऊ
दम पड्का हो कि करेन्ट छोडिदियो हो कि
करेन्ट ठोक्दै होला, हिँड्न नसक्ने भयो यो। हेर्नु त,
छोड्यो
भाग्दैन भाग्दैन यो। खोइ घाउ आएर छ क्या त्यसको। कोही त मर्या रहेछ ऊ, मरिरह।
हजुर।
कोही त माछा मरिरहेको रहेछ ऊ।
अस्ति त्यो सरले यहाँतिर हानेको हाने गरेको थियो है।
अँ हान्दै जाउँ न, हान्दै जाउँ न, पर्न सक्छ। जाल हान्न हो, हान्दै जाने हो नि अब त।
यो डोरी गाँठो भएर पनि दिमाग खराब लाग्यो यार मलाई त। आज त ठेकदार हेर्ने फुर्सद पनि भएन। आएन सर,
समस्या देखाइ।
यता हान्यो जालको एकपट्टि त्यत्रै फुत्यो। ओहो के हो, खाजा हो?
खाजा हो खाजा।
खोइ कसले दिने हो खाजा?
हजुर
साहुले?
के साउले दिनु?
ए ल ठिक छ ल।
मैले समितिको मान्छेलाई भने नि बिहान।
हिजो तल गरे हो?
हिजो तल।
ए।
झ्यालै राम्रो हान्न आउँदैन, के को माछा पर्ने।
यहाँ बल्ल त खाजा खान लागिरहेछ।
भर्खर 3 बजे होला, भर्खर 3 बजे त होला नि अब खाजा खाने भनेपछि त
यतिर माछा हुन्थ्यो त कहाँ गयो त साला?
माछा पर्न छोडिहाल्यो नि अब त। त्यसलाई बाँधेर घाँस हाल्न पनि के हो यो माछा त कोही त यस्तो पो रहेछ त यार। हो सर, को त रातो पो रहेछ त।
हजुर
ल सर निकाल्नुहोस् यार, यो त रातो पो छ त यार, यो त रातो पो छ त।
रातो त नहालौँ क्या,
भए त्यो केही घाउचोट लाग्यो होला, छोडिदिनु
रोग लाग्यो कि यो चाहिँ के लाग्यो?
खै के लाग्यो त्यो छोडिदियो हुन्छ, घाउ भएर छ। खै त्यो हिँड्नै सक्दैन न डोजरले भेटा हो।
यही चाहिँ हालौँ कि नहालौँ?
के हो त्यो? त्यो त राम्रै छ नि, त्यो त च्वाक छ, च्वाक च्वाक छ। ए अर्को नि रहेछ नि त यार, हैट तेरिका कहाँ यार
त्यस्तै गरेर त माछा
हो सर। त्यो त म त अहिले पनि सेतो देख्छु, किन हो भनेर। तिनवटा परेमा एउटा बिरामी रहेछ होइन त, एउटा बिरामी पर्यो। अब के गर्ने, बिरामीलाई छोडिदियो हामीले यार। ओ त्यहाँबाट यहाँ हान्दै आएको। अब चाहिँ भित्र पनि पासिन थाल्यो अहिले त, त्यो कट्टुले पासेर भतभती पोल्ने, एक त फेरि यो जालले चाहिँ काँध पोल्ने भइरहेछ। माछा यस्तो बिना चाहिँ दौडिरहेछ तर पर्दैन, के गर्ने, जालामा पर्दैन। है धेरै के आउँछ यार लुँडोहरू, है
कुत्तो फुत्केर भएको छ,
परेको थियो।
परेको नै निस्केर भएको सानो रहेछ।
ए पोलो हेर अहिले त भतभती पोलो अलि उता उता हान्नु, उता उता।
हजुर
यता त गाडी कुदाएको ठाउँमा के माछा बस्ला र, यसो हान्ने मात्रै हो। हैट जाल पनि यार कस्तो तरिकाले त्यो मसिन त फुतफुती जाँदो रहेछ छिरेर।
उफ्रेर भएको नि।
अँ
खतरा उछाल्दै झोला चाहिँ तपाईँको जस्तै पछाडि ठिक्क सिधै हुने, यो कहिले यता भाग्ने कहिले उता भाग्ने,
त्यो काखी झोला हो त्यो चाहिँ आएन, मसिनो परेको पनि फुत्किहाल्छ। खोइ
यो ढुङ्गै निकाल्नु
हान्दै जाने हो, हान्दै जाने हो, जता पर्छ पर्छ माछा। परेको टिपिहाल्ने हो, नपरेको चाहिँ छैन रहन्छ भन्यो, चुप लाग्ने। अनि
भाग्यो।
परेको नि भाग्यो। राँडीको छोरो कति कराउँदो रहेछ यार, को हो को हो भनेर बोलाइरहन्छ यार, सोधिरहन्छ। यत्रो हिजोको दाईहरू भने थाहा छैन है त्यसलाई।
सरले त्यता हान्दैछ अनि उहाँ माथि भयो। यता चाहिँ अब यो पुल छ, लगभग चाहिँ पुलतिर आइपुग्नु लाग्यो। बच्चाहरू चाहिँ पुरा के अरे उ गरिरह क्रिकेट खेलिरहेछ। परेछ सर, एउटा परे जस्तो लागेको थियो। म चाहिँ यहाँसम्म आएर मैले स्थगित गरेँ। म त यो हात पनि पुरा रातो भइसक्यो, अब जाल हान्न सकिनँ। यहाँ माथिबाट यति हान्दै आएँ।
तार छ भने त।
ऊ यो ढलान भानेर चाहिँ तार भएको जस्तो लागेको थियो कि। एकचोटि जाल अड्केको थियो मेरो पनि, त्यहीँ अड्केको थियो कि जाल चाहिँ। यहाँ दिदीहरूले टिकटक बनाइरहेको छ, दिदीहरू बहिनीहरू। अब यता चाहिँ माछा पर्छ कि पर्दैन भनेर चाहिँ त्यो पनि सरले कोसिस गरिरहेको छ। बिहान चाहिँ त्यहाँ माछा देखाएको थियो है, त्यो कुरकुरमा ठुल्ठुलो देखाएको थियो माछा चाहिँ। त्यो माछा जालमा आउँदैन, त्यो भित्रै बस्ने हो। अब के गर्ने, आजलाई चाहिँ यति नै होला, स्थगित भयो पुलमुनि आएर। अब यहाँ कुनो कुनोमा अलिकति यसो सरले हान्यो भने चाहिँ हामी यताबाट यसो जाने भन्ने छ। मेरो चाहिँ जाल पनि चुडेर गयो। यता कुनो कुनामा के कस्तो छ होइन, यता कुनामा पनि माछा पर्न सक्छ। यो र माछा देखे जस्तो लागेको थियो, छिटो हान्नु पर्ला जस्तो लाग्यो मलाई नि। सर बिहान त्यहीँ होइन देखाएको, ठुल्ठुलो माछा त्यहीँ देखायो है। सबै यता यता दौडिँदै आइरहेको माछा त। एकचोटि हान्नु मन लाग्यो यार मलाई नि, हात पोलिरहेछ। हान्नु सर हान्नुहोस्। ए तेरिका, हैट मेरो जाल त यार कहाँ पुग्यो त, ऊ कुनोपट्टि हान्नु हो त्यो त। ए काम छैन, देखेको माछा चाहिँ पर्दै पर्दैन कि। पऱ्यो सर तपाईँलाई पऱ्यो? ल ठिक छ ल। सरले उता चाहिँ एउटा पारियो होइन, मैले चाहिँ एउटा पनि पारिनँ, यो जाल मात्रै हान्नु मात्रै भयो। यो बिहान चाहिँ यहाँ धेरै माछाहरू देखाएको थियो, तर यहाँ माछै राम्रोसँग देखाएन। अब यहाँसम्म हान्यो, अब यहाँबाट चाहिँ माथि जानु पर्ला। अब यताबाट चाहिँ यहाँ तल जाने होइन। ल गाइस, यहाँसम्म चाहिँ हामी अब माछा छ भनेर यहाँसम्म हान्न आएको, माछा पनि पार्न सकिनँ। मेरो त जाल पनि खतम भइसक्यो होइन, यो तान्दा दुन्नु पनि आइरहेछ। सरले यता हान्दै हुनुहुन्छ। हजुर पर्यो, मेरो भागमा किन नपर्यो सर?
तपाईँलाई मात्रै परिरहेको थिएन। पालो पालो
पालो पार्छ पर्ला।
छैन मलाई।
ल ठिक छ। त्यो चिप्लेको यार। दुईटा असला। पऱ्यो सर, लौ सर, तिनवटा असला।
तिनवटा असला।
अघिदेखि हानेको यही होला, तिनवटा पऱ्यो होला।
त्यतै होलमा हिँडेको थियो होला।
झ्याप्पै पऱ्यो।
झ्याप्पै।
हजुर, अब तल तल होला नि।
यहाँ पनि नपरे है।
अह, ऊ तल अलि तल तल परेको थियो।
तेरिका जाल हान्दा हान्दा पनि हैरान भइसक्यो, माछा पर्दैन, के गर्ने?
आज त कोही पनि माछा जाल हान्ने मान्छे थिएन कि
खै आज त छैन जस्तो।
बाहिर गइसकेहरू कि
खै
माछा सानो भएर भाग्दो रहेछ।
अँ पर्दै नपर्ने, पर्दै नपर्ने कि
आएन।
होइन सर, एउटै नै आएन अहिलेसम्म। माछा त हिँडेको देख्छ, जालमा पर्दै पर्दैन। सानो सानो जालबाटै निस्केर जाँदो रहेछ।
बल्ल यो एउटा आयो।
एउटा पऱ्यो सर, यस्तो माछा के पऱ्यो यो? हैट, ढुङ्गा पर्छ यार।
सानो एउटा
पर्न त पऱ्यो सानो, अब तलतिर अलि पर्छ।
त्यसै उतातिर जान्छ।
हजुर ए हस् हस् हस्। बल्ल बल्ल एउटा सपना जस्तो पऱ्यो।
हो सर, फालिदिएँ मैले, पर्दैन सर त्यो।
हालिदिनुहोस्, यतै बगेर आउँछ। जाल माथिबाट पो भित्र पस्नु खोज्छ।
पर्यो सर? ए
अर्को नै रहेछ,
ल ठिक छ।
भित्रबाट बाहिर छिर्नु खोज्दो रहेछ, बाहिरबाट भित्र पस्नु। आफै बिरामी छ है,
बिरामीलाई के लैभयो त नि,
अब उपचार गर्न लिएर जाउँ अलि नहोला।
फेरि हामीले उपचार गरेर नि हुँदैन। तिनीहरूकै डक्टर कस्तो छ के आउँछ फेरि यो तान्द्राङ र तुन्द्रुङ।
मबाटै छिप्पिएर भएको थियो।
हैत्तेरिका, ढुङ्गा परेर पनि दिमाग खराब गरेर आज त डल्ले ठेकेदारले हामीलाई देखेन। हिजो फर्मा ठोक्या भएर आज चाहिँ त्यहाँ ढलान हाल्दैछ।
अब 9 लाखको ठेका अब कति पड्काउँछ अब।
उसले कति पड्काउने हो, खेदालाले कति पड्काउने हो।
ढुङ्गा आउँछ यार, राँडीको छ त। ढुङ्गा ढुङ्गा, खालि ढुङ्गा मात्रै आउँछ यार, माछा आउँदैन, खालि ढुङ्गा मात्रै आउँछ।